हामी भाद्र 29 गते सधैँ जस्तो गत वर्ष चाहिँ अलि धेरै नै महामारीको त्रास भयो, गराउन केही सकेनौँ। जुम मिटिङ चाहिँ भएको थियो क्यारे सायद। आज पनि हामी त्यही त्रासमा छौँ, तैपनि सानो भए पनि यसो भेटघाट कार्यक्रम गरौँ आज दिवसको दिन भनेर भाइ बहिनीहरूलाई निमन्त्रणा गरेको सम्पूर्णलाई धन्यवाद दिँदै र शुभकामना साथसाथै स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको यस कार्यक्रमको आयोजक रत्ननगर नगरपालिकाका आदरणीय उपप्रमुखज्यूलाई यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन सविनय अनुरोध गर्दछु। त्यसै गरी रहनुभएका सामाजिक विकास समितिका संयोजक एवं आदरणीय अध्यक्ष वडा नम्बर 10 का केशव आचार्य सरलाई पनि सविनय अनुरोध गर्दछु। हाम्रा एकदम प्रमुख पात्र, हाम्रा नगरपालिकाभरिको नेतृत्व लिने बालबालिकाको आदरणीय नगर बाल सञ्जालका अध्यक्ष रोनिसा घिमिरेज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी हाम्रा सामु पत्रकार हुनुहुन्छ नगरपालिकाका प्रेस संयोजक, अगाडि आएर आसन ग्रहणको लागि अनुरोध गर्दछु होमनाथ सापकोटा सरलाई। त्यसै गरेर हाम्रो पत्रकार अर्को रामु सर पनि हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। हाम्रो प्रमुख पात्रका रूपमा रहनुभएका हाम्रा कार्य समितिका भाइ बहिनीहरू, नगर बाल सञ्जालका कार्य समितिका भाइ बहिनीहरू, पदाधिकारीज्यूहरू, उपाध्यक्षज्यू आउनु भएको छ? उपाध्यक्षज्यू आउनु भएको छैन। सचिव सहज खनालज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु अगाडि आएर। त्यसै गरी कोषाध्यक्ष भाइ बहिनी आउनु भएको छ? कार्य समितिका साथीहरू भाइ बहिनीहरू, नगर बाल सञ्जालका कार्य समितिका भाइ बहिनीहरूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु र अन्य भाइ बहिनीहरू सम्पूर्णलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। मेरो सहकर्मी साथी रञ्जनाजी पनि हुनुहुन्छ, आसन ग्रहणको लागि अनुरोध गर्दछु। र आज हामी एकदमै रमाइलो गर्ने एकछिन मात्रै बसेर, किनभने 10 बजेपछि धेरैको अनलाइन क्लास छ, पढाइ बिगारेर दिवस मनाएर पनि हुँदैन। यहाँहरूले गाईगुई सुनिसक्नु भएको छ। हामी यो भदौ महिनाभरि चाहिँ केही पनि कार्यक्रम गर्दैनौँ, भाइ बहिनीलाई बोलाउँदैनौँ, अप्ठ्यारो अवस्था छ। असोज लागेपछि चाहिँ केही स्कुलहरू नियमित रूपमा सकिन्छ अथवा कसरी सकिन्छ सञ्चालन गर्छौँ भनेर जिल्ला प्रशासन कार्यालयमा नै हस्ताक्षर गरेको हुनाले हाम्रो शिक्षा शाखा प्रमुख आउनु भएको छैन। अहिलेको हाकिम साहब, निमित्त हाकिम साहब पनि उहाँ नै हो आजको। यहीँ नजिकै हाम्रो पल्लो कोठामा हुँदा पनि मैले सहयोग गरेको छु, आएको छैन आउँदिनँ भनेर भन्नुभएको छ। भन्न खोजेको हामी अप्ठ्यारो स्थितिमा छौँ। त्यो स्थितिमा पनि बाल दिवसको दिन भाइ बहिनीहरूलाई नबोलाउँदा नगरपालिकाले सम्झेन भनेर साह्रै खल्लो महसुस हुने, हामीलाई पनि वर्षमा आउने एउटा दिवसमा भाइ बहिनीसँग एकछिन भए पनि देखभेट गर्न नपाइने भन्ने खल्लो लागेको हुनाले मात्रै यहाँहरूलाई निमन्त्रणा गरेको हो। डिस्टेन्स मेन्टेन गरेर अथवा अलिक फराकिलो ठाउँमा कुर्सी अलिकति एउटा छोडेर यहाँहरू बस्न पनि सक्नुहुन्छ। मास्क सबैले प्रयोग गर्नुहोला, त्यो पनि अनुरोध गर्छु। र आज हामी धेरै लामो कार्यक्रम गर्दैनौँ, एकदम छोटो, सम्भव भएसम्म हामीले एउटा केक पनि अर्डर गरेका छौँ, एउटा केक काट्छौँ ह्याप्पी चिल्ड्रेन्स डे भनेर। भाइ बहिनीहरूका कुराहरू सुन्छौँ आज के के भएको छ भनेर। अनि त्यसपछि आज हामीले चाहिँ यो बालमैत्री नगर घोषणा गर्दैछौँ हामी। अब तत्कालै हामीले अस्ति भर्खर मात्रै मङ्सिर महिनाभित्र यो नगरलाई नै बालमैत्री नगर घोषणा गर्ने भनेर यहाँ भएका सबै के भन्छ नेतृत्व लिने वर्गहरूले, जनप्रतिनिधिहरू, नगर प्रमुखज्यू, जनप्रतिनिधि सबैजना, त्यसपछि आएर कर्मचारीहरू सबैजनाले हस्ताक्षर गरिसकेका छौँ। त्यसैले त्यो माहौलमा यहाँहरूको पनि सहभागिताको, यहाँहरूको पनि अर्थपूर्ण सहभागिताको महत्त्वपूर्ण स्थान हुन्छ र हामीले एउटा फारम पनि सर्वेक्षण गर्न पठाएका छौँ। सबै घरधुरीमा त्यो फारम लिएर हाम्रो साथीहरू आउनुहुन्छ। यहाँहरूको ठाउँमा त्यो फारम कसरी भरियो, के गरियो, अब त्यो फारमतिर मात्रै ध्यान दिने त होइन, र पनि आफ्नो ठाउँमा आउँदाखेरि नगरपालिकाले यसरी पठाएको बालमैत्री घोषणा गर्ने सम्बन्धी फारम हो है भनेर चासो लिदिन पनि म अनुरोध गर्छु। ती कुराहरू बारेमा हामी केही छलफल गर्छौँ आज। र आजको यो कार्यक्रममा आफ्ना केही भनाइहरू साथ यो सामान्य अवस्था वा कोभिड महामारी यहाँहरूले नारा देखिरहनु भएको छ। अहिलेको राष्ट्रिय बाल दिवस 2078 को नारा चाहिँ सामान्य अवस्था वा कोभिड महामारी बाल अधिकार संरक्षण हाम्रो जिम्मेवारी भनेर रहेको छ। यसमा सरकारवालाहरू सबै, हामी सबैको जिम्मेवारी हो। हामी आफू संरक्षित पनि हुनुपर्छ, सरकारवालाहरूले संरक्षण गर्नुपर्छ। हामीसँग सम्बन्धित व्यक्तिहरू, हाम्रो आफ्नो ठाउँमा रहेका भाइ बहिनीहरू, हामीभन्दा तल रहेका भाइ बहिनीहरू अझै पनि कति हुनुहुन्छ, उहाँहरूलाई पनि सबै मिलेर संरक्षण गर्नुपर्छ। त्यो हाम्रो जिम्मेवारी हो भन्ने आज सरकारले नारा तय गरेको छ। तसर्थ यो नाराका सम्बन्धमा र आफ्ना भनाइहरू, शुभकामनाहरू सहित सम्पूर्णलाई स्वागत गरिदिनु हुन यस नगरपालिकाका सामाजिक विकास समितिका संयोजक एवं वडा नम्बर 10 का अध्यक्ष आदरणीय केशव सरलाई सविनय अनुरोध गर्दछु।
हामी रत्ननगर नगरपालिकाको यो सभा हलमा बाल दिवस मनाउन गइरहेका छौँ। आजको यस कार्यक्रमका सम्माननीय अध्यक्षज्यू, रत्ननगर नगरपालिका प्रमुखज्यू, त्यस्तै गरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाका प्रमुख शाखा प्रमुखज्यू, कर्मचारीज्यू, त्यस्तै गरी बाल सञ्जालका नगर अध्यक्ष रोनिसा घिमिरे, सचिव सहज खनाल लगायत सम्पूर्ण पदाधिकारी तथा कार्य समितिका सदस्य भाइ बहिनीहरू र विभिन्न वडाबाट आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण भाइ बहिनीहरूमा सर्वप्रथम हार्दिक नमस्कार र बाल दिवसको धेरै धेरै शुभकामना, ह्याप्पी चिल्ड्रेन्स डे भन्न चाहन्छु। विशेष गरी यो कोभिड महामारीको सन्दर्भमा धेरै कुरा भन्न चाहन्न। तपाईँहरूले सबैले अब यो गुगलमा सर्च गरेर कोभिड के हो भन्ने कुरो बुझिसक्नु भएको छ। यसबाट यो सर्ने के कारणले सर्छ, यसबाट कसरी बच्ने, यसबाट सुरक्षित रहने के के भन्ने कुरा सबैले बुझ्नु भएको छ। हामीलाई हाम्रो यो बाल दिवस मनाउन पनि कोभिडको कारणले गर्दा हामीले 2 वर्ष अगाडि जुन भव्यताका साथ सम्पन्न गर्थ्यौँ त्यो अनुसारको कार्यक्रम हामी आज गर्न सकिरहेका छैनौँ। अब हामीले वस्तु समय परिस्थिति अनुसार बुझेर कम्तीमा पनि तपाईँहरू जो जो जिम्मेवार हुनुहुन्छ उहाँ तपाईँहरूलाई बोलाएर कमसेकम पनि बाल दिवस र बालमैत्री नगर घोषणाका सन्दर्भमा, वडा घोषणाका सन्दर्भमा सूचकहरू केही थप आएका छन्, त्यसलाई पनि तपाईँहरूलाई जानकारी पनि हुने र कम्तीमा पनि बाल दिवसको सन्दर्भमा नगरपालिका, सिङ्गो नगरपालिकाले केही कार्यक्रम गरेन भन्ने नपरोस् भन्नको लागि पनि तपाईँहरूसँग सरसल्लाह गर्न खोजिरहेका छौँ। जुन जुन वडामा बालमैत्री वडा घोषणा भयो त्यहाँ काम गर्न त्यहाँ तपाईँहरूले देख्नुभएको समस्या अथवा सहजपन के थियो र घोषणा गर्न नभएका वडाहरूको सन्दर्भमा के कारणले हुन सकेन भन्ने विषयमा पनि तपाईँहरूको बिचमा जो जो आफ्नो वार्डबाट प्रतिनिधित्व गर्नुभएको छ, हुने वार्डको र नहुने वार्डको बिचमा पनि हामीले सहजतापूर्वक छलफल गर्न सकियोस् भन्ने मान्यता आजको हो। म तपाईँहरूको बिचमा अरू धेरै कुरा राख्न चाहन्न। विशेष गरी तपाईँहरू यो राष्ट्रको भविष्यको कर्णधार हो, त्यस कारणले गर्दा तपाईँहरूले आफ्नो सिप र कला, मान्छेले पढाइ मात्र भन्छ, म पढाइ मात्र भन्दिनँ। तपाईँहरूको बिचमा नि अस्ति नै अलि पहिलाको कार्यक्रम हुँदा मैले भन्थेँ, तपाईँहरूले पढेर मात्रै पनि केही हुँदैन, कुनै क्षेत्रमा विज्ञता हासिल गर्नुपर्छ भन्ने मेरो मान्यता हो। पढाइलाई पनि सँगसँगै लान सक्नुभयो भने राम्रो हो। आज हाम्रो देशले हजारौँ हजार, वर्षको 1000 भन्दा बढी डाक्टर उत्पादन गर्छ। सबै डाक्टरको नाम हामीलाई थाहा हुँदैन। एउटा खेल्ने चाहिँ बल भन्छ नि, यसरी बल फाल्दाखेरि फाल्ने चाहिँ सञ्जीव लामिछानेले अहिले ती हजारवटा डाक्टरहरूले पनि नमस्ते गर्छ, अटोग्राफ लिन खोज्छ। त्यस कारणले हामीले खेलकुदसँग पनि जोड्न सकिन्छ, डान्ससँग सकिन्छ, म्युजिकसँग सकिन्छ। आफ्नो इच्छा लागेको क्षेत्रमा तपाईँहरूले श्रेष्ठता हासिल गर्नुहोस्, शुभकामना छ। र तपाईँहरू आज बाल दिवस मनाइरहँदा, तपाईँहरू यो समितिमा हुँदा, वडाको समितिमा बसिरहँदा तपाईँहरूको दायित्व भनेको तपाईँको वडामा कतै बाल श्रमिक छन् कि, बाल अधिकारको हनन भएको छ कि, तपाईँ त तालिम लिइरहनु भएको छ नि त। त्यस्ता कुराहरू यदि तपाईँले भनेर सक्नुहुन्न भने सम्बन्धित वडा अध्यक्ष अथवा छिमेकको अभिभावकलाई भनेर पनि त्यस्ता कुरा रोक्नमा तपाईँहरूको पनि सहयोग आवश्यक छ, तपाईँहरूको पनि भूमिका हुन्छ। हामी जनप्रतिनिधि भनेको सबै बोक्न हामी भ्याउँदैनौँ, प्रष्ट भन्नुपर्छ। हाम्रो दायित्व हो। हामी 5 जनाले 10,000 जनाका समस्या हामी बोक्न सक्दैनौँ, सो भेट देख्न सक्दैनौँ। एउटा टोलमा एउटा घटना भएको छ भने अर्कोमा अर्कोतिर हुनसक्छ, विकास निर्माण काम भइरहेको हुन्छन्, अफिस सञ्चालन गर्नुपर्ने यावत समस्याका बिचमा हामी छौँ। तैपनि तपाईँहरूले तपाईँको क्षेत्रको बालबालिकाको क्षेत्रका समस्याहरूको बारेमा भन्नुभयो भने हामीले सहज तरिकाले तपाईँहरूका समस्या समाधान गर्नलाई हामीलाई सजिलो हुन्छ। र जहाँसम्म हाम्रो रत्ननगर नगरपालिकाले प्रत्येक विकास निर्माण, पूर्वाधार निर्माणका सन्दर्भमा उपभोक्ता समिति बनाउँदाखेरि अनिवार्य रूपले बाल क्लबको प्रतिनिधि एकजना बालबालिकाले अनिवार्य रूपले राख्नु भन्ने हाम्रो उर्दी भनौँ निर्देशन दिएको छ सम्पूर्ण वडाहरूलाई। र वडाहरूले पनि हामीले त्यही अनुसार बालबालिकालाई उपभोक्ता समितिको आमन्त्रित सदस्य भए पनि जसरी पनि राख्नको लागि हामीले निर्णय गरेका छौँ। अब तपाईँहरूको विकास निर्माण तपाईँहरूको लागि हो, तपाईँहरूले नहेरे कसले हेर्ने? अब त्यो बाटो हिँड्ने त 96 वर्षको बुवाभन्दा त तपाईँहरू पनि धेरै हिँड्नु पर्ला नि त। त्यस कारणले गर्दा हजुरबाले भन्दा तपाईँले त्यो बाटो धेरै हिँड्नु पर्ला, बन्ने स्कुलहरू तपाईँहरूले उपभोग गर्नु पर्ला। त्यस कारणले गर्दाखेरि सामाजिक निर्माणका सन्दर्भ, सार्वजनिक निर्माणका सन्दर्भमा पनि तपाईँहरूको भूमिका रहोस् भन्ने शुभकामना राख्न चाहन्छु। तपाईँहरू पक्कै पनि एक्टिभ तरिकाले लाग्नुहुनेछ। तपाईँहरूले पढाइ सँगसँगै खेलकुद अथवा अन्य आफ्नो विज्ञता हासिल गर्न चाहेको क्षेत्रमा र त्यो सँगै तपाईँले अहिले जिम्मेवारी बाल क्लबको लिइरहनु भएको छ भने बाल क्लबको दायित्व अन्तर्गत, कर्तव्य अन्तर्गत बालबालिकाहरू तपाईँको वाडा टोल छरछिमेकमा जहाँ रहे पनि देखिएको छ भने तपाईँले त्यसलाई चाहिँ सावधानीपूर्ण तरिकाले सचेत गराउनको लागि पनि अनुरोध गर्दै म पुनः फेरि यो आजको राष्ट्रिय बाल दिवस 2078 को तपाईँहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्दै आफ्नो र यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा सबैलाई हार्दिक हार्दिक स्वागत गर्दै आफ्नो भनाइ यहीँ टुङ्गाउँछु। हस्त धन्यवाद, नमस्कार।
शुभकामना मन्तव्य राख्ने क्रममा छौँ र सबैभन्दा पहिला जेनी ढकाल भाइलाई शुभकामना सहित आफ्ना भनाइहरू राखिदिनु हुनको लागि सविनय अनुरोध गर्दछु। अगाडि आएर
रत्ननगर आजको यस कार्यक्रमका अध्यक्षता ग्रहण गरिदिने उपमेयरज्यू, रत्ननगर नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष केशव आचार्यज्यू, रत्ननगर नगरपालिका नगर बाल सञ्जालको सदस्यको तर्फबाट सबैलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
जेनिस ढकाल भाइलाई यसै गरी आफ्ना भनाइहरू राखिदिनु हुनको लागि स्वेच्छा भूषाल बहिनीलाई सविनय अनुरोध गर्दछु।
महामारी बाल अधिकार संरक्षण हाम्रो जिम्मेवारी नाराका साथ आज हामीले मनाउन गइरहेको राष्ट्रिय बाल दिवसमा पाल्नुहुने सम्पूर्ण र वडा नगरपालिकाको रत्ननगर नगरपालिकाको उपमेयर विमला दुवाडीज्यू, रत्ननगर नगरपालिका महिला बालबालिका तथा ज्येष्ठ नागरिक आयोजक दिपा म्याम र रत्ननगर नगरपालिका बाल सञ्जालको अध्यक्ष रोनिसा घिमिरेज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण पदाधिकारी मित्रहरू मा म रत्ननगर 6 को बाल सञ्जालको अध्यक्ष स्वेच्छा भूषालकोबाट न्यानो अभिवादन। र आजको यस बाल दिवस हजुरहरूले सभ्य र भव्यका साथ सफल पारिदिनुहुन्छ भन्ने आशा छ र बाल दिवसको यहाँहरू सम्पूर्णमा धेरै धेरै शुभकामना। धन्यवाद।
भट्ट भाइलाई अनुरोध गर्दछु।
सर्वप्रथम यस रत्ननगर नगरपालिकाका उपमेयरज्यू तथा यस कार्यक्रमका अध्यक्षज्यू, त्यसै गरी वडा नम्बर 10 का अध्यक्षज्यू, पत्रकारज्यूहरू तथा यसै रत्ननगर नगरपालिका बाल क्लबका अध्यक्षज्यू रोनिसा घिमिरे तथा सचिव सहज खनाल तथा यहाँ उपस्थित सबैमा मेरो न्यानो अभिवादन। आज हामी यस बाल दिवसका दिनमा यहाँ उपस्थित भएकोमा सबैलाई म धन्यवाद दिन चाहन्छु र रत्ननगर नगरपालिका तथा उद्योगवाणिज्य सङ्घलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु तथा ज्येष्ठ नागरिक सङ्घका म्यामहरूले यस कार्यक्रम गरिदिनु भएकोमा म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामी सबैलाई यहाँ उपस्थित भएर सानो छोटो कार्यक्रम गरी रमाइलो गरिदिनुको यस बाल दिवसको दिनमा भव्य मनोरञ्जन दिनुभएकोमा म छोटो भए पनि धेरै मनोरञ्जन दिनुभएको धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबै यहाँ उपस्थित सबैजनामा म बाल दिवसको धेरै धेरै शुभकामना भन्दै यस कार्यक्रमलाई धेरै खुसीका साथ मनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
छौँ भन्ने महसुस गरिरहेका छौँ र उहाँहरू हामीले के बुझ्नु पर्यो भने नयाँ भाइ बहिनीहरू उहाँहरू आएर कार्य समितिमा बसेर अनुभवहरू समेट्नु भएको छैन, त्यसैले त्यति धेरै बोल्ने बानीको विकास भइसकेको छैन। र अब कार्य समितिका भाइ बहिनीहरू त फरर बोल्नुहुन्छ, हामीलाई थाहा छ, अगाडि आएर उहाँहरूलाई पनि अवसर दिनु पर्यो। उहाँ कार्य समितिमा बस्ने भाइ बहिनीहरूले त पटक पटक बोल्नु भएको छ भन्ने हिसाबले हामीले नयाँ भाइ बहिनीहरूलाई आफ्ना शुभकामनाहरू व्यक्त गर्नका लागि अनुरोध गरेका थियौँ। हामी सबैलाई थाहा छ हरेक वडामा बाल क्लब गठन भएको छ र अवधि पुगिसकेको बाल क्लबहरूको पुनर्गठन पनि भइसकेको छ र यहाँहरूको आफ्नो वडामा समुदायमा रहेका बाल क्लबहरूमा पक्कै पनि यहाँहरू सदस्यको अथवा विभिन्न पदाधिकारीको रूपमा चाहिँ रहनु भएको छ। यो बोल्ने बानीको विकास चाहिँ जति गर्यो त्यति बढ्ने कुरो हो। त्यसैले हरेक पटक जे कार्यक्रम हुँदा पनि अगाडि सरेर बोलिदिन हुनको लागि अनुरोध गर्छु, जसले गर्दाखेरि आगामी दिनमा हाम्रा कुराहरू समुदायमा गएर हामीले नेतृत्व लिएर विभिन्न कार्यक्रमहरू गर्न सञ्चालन गर्न सजिलो हुन्छ। त्यो कुरा यहाँहरूलाई अनुरोध गर्दै एकदम सक्रिय सहभागी हुनुहुनेछ, आफ्ना आफ्ना बाल क्लबहरूलाई एकदम मजबुत बनाउनु हुनेछ भन्ने अनुरोध गर्दै अबको भनाइराख्नको लागि हाम्रा यसै नगर सञ्जालका सचिव आदरणीय सहज खनालज्यूलाई सविनय अनुरोध गर्दछु।
78को हाम्रो यस रत्ननगर महिला तथा बालबालिका र ज्येष्ठ नागरिक शाखा गरेको यस कार्यक्रमका अध्यक्षज्यू, ज्येष्ठ नागरिक शाखाका प्रमुख दिपा म्याडमज्यू, पत्रकारज्यूहरू, त्यसै गरी हाम्रो रत्ननगर नगर बाल सञ्जालको अध्यक्ष रोनिसाज्यू र हाम्रो रत्ननगर बाल सञ्जालका सम्पूर्ण साथीहरूमा र अन्य उपस्थित अरू वडाका साथीहरूमा पनि म रत्ननगर नगरपालिका बाल क्लबको सचिव सहज खनालको तर्फबाट सम्पूर्णमा हार्दिक नमस्कार र यस कार्यक्रममा आउनुभएकोमा म हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागत र धन्यवाद दिन चाहन्छु। यस कार्यक्रम, आजको कार्यक्रम राष्ट्रिय बाल दिवसको दिनमा हामीले यस कार्यक्रमलाई धेरै ठुलो गरेर बनाउन नसके पनि परिस्थिति अनुसार हामीले जस्तो सक्छौँ त्यसरी नै सानोतिनो कार्यक्रम गर्न खोजेका छौँ र यसको लागि हाम्रो म्यामहरूलाई फेरि पनि म अहिलेको समयमा गर्न नसकिने अवस्थामा पनि म्यामहरूले यो गर्नै पर्छ भनेर हामीलाई झन् जाँगर र जोस दिने काम गर्नुभएको छ। म्याडमहरूलाई फेरि पनि धन्यवाद र रत्ननगर नगरपालिकालाई फेरि पनि पुनः धन्यवाद। हामीलाई रत्ननगर नगरपालिकाले जुन पनि जतिखेर पनि हामीलाई कार्यक्रम गर्नलाई जतिखेर पनि उत्साहित गर्नुहुन्छ, उपप्रमुखज्यू, प्रमुखज्यू, उहाँहरूले हामीलाई सधैँ हौसला दिइरहनु भएको छ। र आजको बाल दिवसको दिनमा म के भन्न चाहन्छु भने हामी यहाँसम्म आयौँ, कोही वडाबाट वडाको सदस्यता अध्यक्ष ग्रहण गरेर नगरपालिकामा जोडिएका छौँ र कोही हुनुहुन्न, उहाँ पनि हुनुहुन्न, यहाँ पनि हुनुहुन्न, कोही हुनुहुन्छ होला दुई चारजना। तर पनि के हो भने हामी एक अर्कासँग हातेमालो नगरिकन हामीले कहिले पनि आफूले आफूलाई नै, आफूले अरूलाई, अरूले आफूलाई साथ नदिकन हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। यसको लागि हाम्रो यस रत्ननगर नगरपालिका हामीले बालमैत्री र बालश्रम मुक्त बनाउनको लागि हामी सबैजना हातेमालो गर्नुपर्ने अवस्था रहेको छ। अहिलेको झन् कोभिडको कारणले हाम्रो रत्ननगर नगरपालिका बाल मैत्री हुनलाई अलिकति टाइम लागेको छ, तर पनि हामीले 2-3 महिनामा मङ्सिरसम्ममा हामीले गर्ने भनेर अठोट निर्णय गरेका छौँ र त्यसको लागि सम्पूर्णको साथ चाहिने हुनको कारण म सम्पूर्णलाई फेरि पनि साथ दिइरहनु भएको छ, तैपनि अझ बेसरी साथ दिनुहुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीसँग के छ भने नगरपालिका र नगरपालिकाको बाल क्लब र नगरपालिका अनि वडाको बाल क्लबहरूको बिच अलिकति यो बिचको यो एक वर्षमा चाहिँ अलिकति सहकार्य हुन सकेको छैन, तालमेल भइरहेको छैन र त्यो तालमेल बनाउनको लागि मैले भनिराखेको छु, त्यो तालमेल बनाउनको लागि पहिलेबाट पनि हामीले कोसिस गरेका छौँ र अब हजुरहरू सबैजना आफ्नो वार्डबाट आउनु भएको छ र त्यो वार्डबाट हामीसँग कार्यशील रहेर हजुरहरू आफ्नो वार्डमा रहेको समस्या यहाँ नगरपालिकामा लिएर आउनुहोस् र बालबालिकाको हामी सबैजना मिलेर बालबालिकाको क्षेत्रमा राम्रो काम गरौँ र दुःख परेका बालबालिकालाई सहयोग गरौँ। यसरी नै हामी अगाडि बढ्न सकिन्छ, नत्र भने हजुरहरूको नै साथ भएन भने हामीले रत्ननगर नगरपालिकालाई बालमैत्री बनाउनलाई अलिकति कठिन नै हुन्छ। किनभने बालबालिकालाई नै भनेर प्रायोरिटी दिँदा दिँदै पनि बालबालिकाकै सहभागिता नहुने भयो। अझ बालबालिका अर्थपूर्ण सहभागिता भनेको हामीसँग जुन छ, तर बालबालिका नै अब कार्यक्रममा आउनलाई हिचकिचाउने, नआइदिने, अनि त्यसपछिबाट अब कहिलेकाहीँ हो, सधैँ हामी यहाँ आउँदैनौँ, कहिलेकाहीँ अब आफ्नो आमा बाबालाई कहिलेकाहीँ कन्भिन्स गर्न पनि सक्नुपर्छ। अब अलिकति हामी सामाजिक काममा लागेका छौँ र सामाजिक कामले हामीलाई धेरै फाइदा नदिए पनि हामी मान्छे चिन्न सक्छौँ, हामीसँग धेरै जान पहिचान हुनसक्छ र त्यसले हामीलाई भविष्यमा हाम्रो लागि थप केही, हाम्रो लागि केही राम्रो काम हुनसक्छ त्यसले। र यति नै भन्दै म अहिलेलाई चाहिँ के भन्न चाहन्छु भने आजको राष्ट्रिय बाल दिवसको दिनमा हामी सम्पूर्ण रत्ननगर नगरपालिकाको बालबालिकालाई यस दिवसको शुभकामना र यहाँ आइपुग्नुभएकाहरूलाई पनि यस बाल दिवसको एकदम मुरी मुरी शुभकामना र स्वागतम भन्दै म आफ्नो दुई चार शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
आदरणीय सहज खनालज्यूलाई मैले अघि नै भनिहालेँ, कार्य समितिका भाइ बहिनीहरू यति तगडा हुनुभएको छ, मञ्च पाउनुभयो भने फरर दिनैभरि पनि बोल्नुहुन्छ, त्यही खालको क्षमतावान सचिवज्यू हुनुहुन्छ। आफ्ना भनाइहरू राखिदिनु भयो, पुनः धन्यवाद दिँदै अबका लागि आफ्ना भनाइहरू राखिदिन हुनका लागि म यसै नगर बाल सञ्जालका अध्यक्ष, अब त सकिन लाग्यो नि, अध्यक्ष रोनिसा घिमिरेज्यूलाई अनुरोध गर्दछु।
आजको राष्ट्रिय बाल दिवस 2078मा सामान्य अवस्था वा कोभिड महामारी बाल अधिकार संरक्षण हाम्रो जिम्मेवारी नारा रहेको यस बाल दिवसको अवसरमा यहाँ उपस्थित सम्पूर्णमा बाल दिवसको शुभकामना व्यक्त गर्न चाहे। र आजको यस कार्यक्रममा पाल्नुहुने हाम्रो रत्ननगर नगरपालिका नगर प्रमुख विमला दुवाडीज्यू, त्यसै गरी आजको यसै कार्यक्रममा पाल्नुहुने रत्ननगर नगरपालिका वार्ड नम्बर 10 का वडा अध्यक्ष केशव आचार्यज्यू र हाम्रो यसै रत्ननगर नगरपालिकाका पत्रकारज्यूहरू र आजको यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण मित्रहरू र हाम्रो यसै रत्ननगर नगरपालिका नगर स्तरीय बाल सञ्जालका सचिव सहज खनालज्यूमा चाहिँ म यसै रत्ननगर नगरपालिका नगर बाल सञ्जालकी अध्यक्ष रोनिसा घिमिरेको तर्फबाट न्यानो नमस्कार तथा अभिवादन टक्र्याउन चाहे। चाहिँ विशेष विशेष धन्यवाद दिन चाहे। हामीले केही दिन अगाडिदेखि चाहिँ यो बाल दिवसको अवसरमा हामीले केही कार्यक्रम गर्नुपर्छ भनेर जुट्दै गर्दा हामी बालबालिका भएकै कारण अलिकति डराइरहेका थियौँ, तर पनि यस्तो अवस्थामा केही कार्यक्रम त अवश्य नै गर्नुपर्छ भनेर ताती दिनुभएकोमा यहाँहरूलाई पुनः विशेष विशेष धन्यवाद दिन चाहे। र यस कार्यक्रममा पाल्नु भएकोमा सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहे। र सर्वप्रथम चाहिँ बाल दिवस किन मनाइन्छ त? बाल दिवस चाहिँ अब हामी आफ्नो पढाइमा स्कुलमा बिजी भइरहेको अवस्थामा हामी एउटा बालबालिका हौँ होइन, हामीले हाम्रो अधिकारहरू पाउनुपर्छ। बालबालिका भएको कारणले गर्दा घरभित्र थुनिएर बस्ने, पढेर मात्र बस्ने मात्र होइन, बालबालिकाले खेल्ने, कुद्ने, दौडने, उफ्रने आदि जस्ता अतिरिक्त क्रियाकलापहरू पनि गर्नुपर्छ। र हाम्रो नेपाल सरकारले बालबालिकाको लागि विभिन्न अधिकारहरूको व्यवस्था गरेको छ र त्यो अधिकारहरू हामीले लिनुपर्छ भन्ने कुराको आवाज दिलाउनका लागि यो बाल दिवसको स्थापना गरेको हो जस्तो लाग्दछ मलाई। र हामी बालबालिकालाई विशेष सम्मान गर्दै बाल दिवसको स्थापना गरिदिएकोमा हामीले विशेष गर्व पनि गर्नुपर्दछ। र आजको अवस्थामा हाम्रो यस रत्ननगर नगरपालिकाको हामी बालबालिकाहरू यो अवस्थासम्म आइपुग्नु एकदमै राम्रो कुरा हो। कतिपय नगरपालिकाको बालबालिकाहरूलाई बाल क्लब भनेको के हो, बाल अधिकार भनेको के हो, बाल सञ्जाल भनेको के हो, केही पनि थाहा नभएको अवस्था छ। आफ्नै नगरपालिकाको प्रमुखज्यू, उपप्रमुखज्यू, वडाध्यक्षहरूज्यू नचिनेको अवस्था छ, उहाँहरूसँग बोल्न नसक्ने अवस्था रहेको छ। पत्रकार भनेको के हो, पत्रकार को हो, त्योसम्म नचिनेको अवस्था छ। तर हामी यस रत्ननगर नगरपालिकाको बालबालिकाहरू ती सबै कुरा चाहिँ एकदम अगाडि छौँ। मलाई अब हाम्रो रत्ननगर नगरपालिकाका प्रमुख उपप्रमुखज्यूहरूसँग बोल्दाखेरि कुनै पनि अप्ठ्यारो लाग्दैन। आफ्नै मम्मी ड्याडी, आफ्नै अङ्कल आन्टीसँग बोलेको जस्तो एउटा जुन फिलिङ आउँछ, त्यो फिलिङ आउने वातावरण सिर्जना गरिदिनु भएकोमा यहाँहरूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहेँ। र आजको दिनसम्म हामीलाई यस ठाउँसम्म ल्याउनका लागि जति पनि सहयोग गर्दै आउनुभएको छ त्यसको लागि फेरि पनि धन्यवाद। र आउने दिनहरूमा यस्तै सहयोगहरू गर्दै जानुहुनेछ र हामीलाई अगाडि बढाउँदै जानुहुनेछ भन्ने पनि विशेष अपेक्षा राखेकी छु। र आजको यस कार्यक्रमको चाहिँ सभ्य तथा भव्य सफलताको कामना गर्दै यहाँ आउनुहुने सम्पूर्णमा स्वागतम स्वागतम सुस्वागतम भन्दै जय बालबालिका, धन्यवाद।
समिति रहेको छ नगर स्तरीय बाल सञ्जालमा र हरेक वडामा चाहिँ हामीले वडा स्तरीय बाल सञ्जालहरू गठन गरेका छौँ, समुदायमा बाल क्लबहरू गठन गरेका छौँ। त्यही अन्तर्गत भाइ बहिनीहरू धेरैजसो चाहिँ बाल क्लबबाट नै आउनु भएको छ, वडा स्तरीय बाल सञ्जालबाटै आउनु भएको छ। नगर स्तर बालबालिका सम्बन्धी ऐन 2075 भनेर सर्च गरेर हेऱ्यो भने ठुलो ठेली छ, त्यहाँभित्र बालबालिका सम्बन्धी सबै कुराहरू व्याख्या गरेको छ है, त्यति धेरै महत्त्व दिएको छ। र कति वर्ष मुनिकोलाई बालबालिका भन्छौँ हामी? 18। पहिला योभन्दा अगाडिको ऐनले बालबालिका सम्बन्धी ऐन 2048ले 16 वर्ष मुनिकालाई बालबालिका भनेको थियो भने अहिले 75मा आएको ऐनले चाहिँ 18 वर्ष मुनिका सबैलाई बालबालिका भनेको छ। अनि हामी कुन प्रदेशमा बस्छौँ? बागमती। 3 भन्न पाइएन। अब बागमती प्रदेशले पनि प्रदेशभरिको लागि बालबालिका सम्बन्धी प्रादेशिक ऐन 2076 भनेर ल्याएको छ। तपाईँहरूले प्रोभिन्स 3 भनेर के बागमती प्रोभिन्स भनेर सर्च गर्नुभयो भने त्यो सामाजिक विकास मन्त्रालय, social development, ministry of social डेभलपमेन्टमा गएर हेर्नुभयो भने प्रादेशिक बालबालिका सम्बन्धी ऐन 2076 भनेर उसले पनि बनाएको छ फेरि छुट्टै। भनेको बालबालिकालाई संरक्षण गर्नका लागि बालबालिकाहरूका अधिकारहरू हनन नहुन् भनेर कानुनी रूपमा ठुल्ठुला दुईटा ऐनहरू त भए, तर विभिन्न आएका ऐनहरूमा पनि बालबालिकाको कुराहरू उल्लेख गरेको छ। त्यसैले बालबालिकालाई धेरै महत्त्वपूर्ण व्यक्तिको रूपमा राज्यले मानिरहेको छ। यहाँहरूको ठुलो अधिकार छ, धेरै अधिकारहरू छन्।
तर अधिकार सँगसँगै आफ्नो कर्तव्य पनि पुरा गर्नुपर्छ। कर्तव्य पुरा गरेपछि मात्रै अधिकार माग्ने भन्ने चाहिँ हुन्छ। त्यो कुरो पनि म यहाँहरूलाई निवेदन गर्छु। भाइ बहिनीहरूले, मेरै छोराछोरीले नि के भन्छन् भने अलिकति भएन भने हाम्रो चाइल्ड राइट हो भन्छन्, तर चाइल्डको ड्युटी हुन्छ भन्ने कुरो बुझ्दैनन् के। जहिले पनि राइट सँगसँगै ड्युटी पनि हुन्छ, कर्तव्य पनि हुन्छ भनेर बुझ्नको लागि यहाँहरूलाई अनुरोध गर्छु म। 6वटा वडा चाहिँ हामीले अब यहाँका बालबालिकाहरूको हरेक कुराहरू चाइल्ड फ्रेन्डली छ, बालमैत्री छ, बुझ्नुहुन्छ। बालमैत्री भनेर त यहाँहरूलाई व्याख्या गर्नु पर्दैन, अहिले त धेरै कोर्सहरूमा पनि धेरै कुराहरू राखिसकेको छ। अब 6वटा वडा चाहिँ चाइल्ड फ्रेन्डली र बाल श्रम मुक्त, चाइल्ड लेबर छैन यहाँ भनेर घोषणा भइसकेको छ। त्यो भनेको 3, 5, 10, 14, 15, 16। हामी कहाँ कतिवटा वडा छ यहाँ थाहा छ भाइ बहिनीलाई? 16वटा। 16वटा वडा मध्ये वडा नम्बर 3, 5, 10, 14, 15, 16 यो 6वटा चाहिँ बाल श्रम मुक्त र बालमैत्री वडा घोषणा भइसकेको छ भने अब 10वटा वडालाई हामीले यो मङ्सिरभित्र घोषणा गरेर नगरलाई पनि घोषणा गर्छौँ भनेर प्रतिबद्धता व्यक्त गरेका छौँ। तसर्थ त्यो अभियानमा सबैजना लगाइदिनको लागि म अनुरोध गर्दछु। र मैले अलिकति थोरै यहाँ सरसर्ती मात्रै देखाउँछु, धेरै कुरा देखाउँदिनँ। अहिले बालमैत्री बनाउनुको लागि योभन्दा अगाडि 2068 सालमा चाहिँ 39वटा इन्डिकेटरहरू राखेर बालमैत्री बनाउने, यो इन्डिकेटर पुरा भएपछि बालमैत्री हुन्छ भनेर तय भएको थियो भने अहिले 78 को असारको 27 गते त्यसमा 12वटा इन्डिकेटरहरू थपेर 51वटा इन्डिकेटर बनाएको छ। 51वटा सूचक पुरा गर्नुपर्छ हामीले बालमैत्री घोषणा गर्नको लागि। सँगसँगै बाल श्रमको कुरा पनि फरक छ, त्यसमा पनि सूचकहरू छन्, त्यो कुरातिर अहिले हामी लाग्दैनौँ। मैले यहाँ भएको 51वटा सर देखाउँछु मात्रै, स्किप गर्दै देखाउँदै गर्छु, यहाँहरूले हेर्नुहोला। डिटेलमा चाहिँ हामी बाल क्लबहरूलाई छुट्टै, वडा स्तरीय बाल सञ्जालहरूलाई छुट्टै, वडामा नेतृत्व लिने व्यक्तिहरूलाई छुट्टा छुट्टै यो ओरिएन्टेसन चाहिँ हामी गर्छौँ र सबैको वडामा आउँछौँ। त्यो कुरा अनुरोध गरेँ मैले। हामीले सरस्वती हेऱ्यौँ भने धेरै भाइ बहिनीहरूले त यो सूचकहरूको बारेमा कतिपटक कार्यक्रममा पनि सहभागी हुनुभएको होला, हेर्दै जानुहोला। पहिलाको भन्दा अलिकति त यो कुनै 80 भए पुग्ने थियो भने त्यसलाई 90, 95 पुरा छ, 80, 90 भए पुग्थ्यो भने 100 पुराको छ, यसरी फेरिँदै आएको छ। मैले पढेर सुनाइनँ, यो देखाउँछु मात्रै, ठिक छ? सरस्वती यी कुराहरू भयो भने हाम्रो बालमैत्री हुन्छ भनेर 2078 असार 27 गते पास भएको बालमैत्री सम्बन्धी निर्देशिकाले प्रश्न पारेका कुराहरू हुन् यिनीहरू। छिटो त भएको छैन नि म, ठिक छ? देखिया छ अक्षर?
त्यो उसमै तपाईँहरूले त्यो अनलाइन पढ्ने भएपछि त्यहाँ हेरेपछि देखाउँछ तपाईँ।
सबै छ। यो खोज्नको लागि तपाईँहरूले सङ्घीय मन्त्रालय थाहा छ नि, mofaga.gov.np अथवा MOFAGA mofaga.gov.np अथवा नेपालीमा हान्नु पर्यो भने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको असार 27 गतेको नोटिसमा गएर हेर्नुभयो भने के भन्छ बालमैत्री सम्बन्धी निर्देशिका पठाइएको भनेर राखेको छ, त्यसमा पनि पाउनुहुन्छ तपाईँहरूले। नेपाल कानुन आयोगको उतापट्टि पनि अपडेट गरेको छ। सजिलो चाहिँ सङ्घीयको मन्त्रालयको असार 28 गतेको सूचनामा हेर्नुहोला। यो त्यहीँबाट डाउनलोड गरे हो मैले, यो हामीले छुट्टै बनाउन पाइँदैन, जे छ त्यसैलाई देखाउने हो। ल हेर्नुहोस्, बाल विवाह मुक्त हुनेछ भनेको छ। कसैले पनि कति वर्ष नपुगी बिहा गर्न पाइँदैन? 20 वर्ष अगाडि आफै रोजेर नि गर्न पाइएन, खोजेर नि गर्न पाइएन है। कसैले गर्न लायो, गराउन लायो, गर्न बाध्य बनाइयो भने खबर गर्नु पर्यो, त्यसलाई कानुनी रूपमा उपचार हुन्छ, त्यो बिहा बदर हुन्छ। र हामीले 20 वर्ष अगाडि कसैले नि बिहेबारीको बारेमा सोच्नु भएन है। यी कुराहरू राखेको छ। 3 देखि 4 वर्षसम्मका सबै बालबालिकाहरू मन्टेसोरी, प्ले ग्रुप, शिशु कक्षामा भर्ना हुनुपर्छ भन्ने कुराहरू राखेको छ। मैले सरस्वती मात्रै देखाएको छु है। आफ्नो विद्यालयहरूमा कोठा, फर्निचर, खेल मैदान, खानेपानी, बालमैत्री, अपाङ्गता मैत्री सुरक्षित खालको छ कि छैन त्यो कुरा पनि हेर्नु पर्यो भाइ बहिनीहरूले। अतिरिक्त क्रियाकलापहरू भएको छ कि छैन, कुहिने र नकुहिने फोहोर अलग अलग ठाउँमा राखेको छ कि छैन नि हेर्नु भनेको छ। यी थपिएका सूचकहरू हुन् है। अब भाइ बहिनीले राख्न सिक्नु पर्यो। यी सञ्जालहरू गठन हुनु पर्यो, बाल क्लबहरू नियमित रूपमा बैठकहरू बस्नु पर्यो, बाल क्लबहरू पनि समावेशी खालको हुनु पर्यो हैन, इन्क्लुजन भएको खालको व्यवस्थापन। 5 कक्षाभन्दा माथि अध्ययन अध्यापन हुने विद्यालयका व्यवस्थापन समितिमा बाल क्लब प्रतिनिधित्व हुनु पर्यो। व्यवस्थापन समितिमा भाइ बहिनीहरूको प्रतिनिधित्व छैन भने आवाज उठाउनु पर्यो, हामीलाई खबर गर्नु पर्यो है।
त्यो संस्थागत विकास चाहिँ थप्दै हो, संस्थागत विकास।
हजुर, 6वटा बालगृहहरू छ, चाइल्ड होमहरू, त्यहाँ निःशुल्क रूपमा पढ्ने, खाने, खेल्ने सबै व्यवस्थाहरू हुन्छ। सकेसम्म हामी त्यो चाइल्ड होममा लाँदैनौँ, उसको घरमै राख्नको लागि के सहयोग गर्नुपर्छ गर्छौँ। लास्ट स्टेज भयो, राख्न सक्ने स्थिति भएन भने मात्रै हामी चाइल्ड होममा लान्छौँ। त्यसैले अप्ठ्यारोमा परेका बालबालिकाहरूलाई केही गर्नु पर्यो। हराएका बालबालिकालाई पठाउ के अरे देख्नुभयो तपाईँहरूले बाटामा भेटियो, बाबुआमा थाहा छैन भने कतिमा फोन गर्ने? 1098मा फोन गर्ने अथवा 100मा फोन गर्ने अथवा नगरपालिकामा फोन गर्ने।
8 9 10 को उल्टो हो क्या, 10 9 8।
1098 है, बालबालिका खोज तलास गर्ने ठाउँ। 104मा फोन गरे नि हुन्छ, बालबालिका खोज तलास केन्द्र हो त्यो, काठमाडौँ पेरिफेरी भने काठमाडौँ बाहिरको बालबालिकाहरूलाई भेटिएमा हामीले कतै नि पत्ता लागेन भने तपाईँहरूले हातमा मोबाइल छ भने 1098मा डायल गरिदिनुहोस्, पैसा लाग्दैन, फोन उठाउनुहुन्छ, यस्तो यस्तो ठाउँमा यस्तो बालबालिका छ, हाम्रो ठाउँमा लैदिनु, संरक्षण गरिदिनुहोस् भन्नु, उहाँहरूले गरिदिनुहुन्छ। सजिलो हामी सबैको नगरपालिकाको नम्बर होला तपाईँहरूसँग, नभए हामी दिन्छौँ, हामीलाई खबर गरे पनि हामी त्यहाँ सम्बन्धित ठाउँमा खबर गर्छौँ अथवा व्यवस्थापन गर्छौँ। असहाय, अनाथ, चोटपटक लागेको बालबालिका उपचार गर्न पाएन भने हामीसँग बालकोष छ। कहीँ जान लागेको बालबालिका भाडा भएन, अलपत्र पर्यो, अप्ठ्यारो पर्यो होइन, त्यो गाडी चालकहरूले लान मानेन, बाटोमा ओह्राल दियो भने त्यस्ता बालबालिकालाई संरक्षण गर्नेसँग हामीसँग नगरपालिकामा छुट्टै कोष छ। त्यसैले बालबालिकाको लागि धेरै व्यवस्थापनहरू भएको छ। भाइ बहिनीहरूले आफ्नो ड्युटी, अघि नै मैले भने, कर्तव्य पुरा गरेर अधिकार पाउनु भएको छैन, अधिकार हनन भएको देख्नु भएको छ भने त्यो खालको व्यवस्थापनमा यहाँहरूले पनि आफ्नो तर्फबाट सहयोग गर्ने, नसकेको चाहिँ हामी नगरपालिका वडा सबैजना भएको कुरा निवेदन गर्दछु। मैले यति कुरा राखेँ, बाँकी कुराहरू हामी आगामी दिनमा फेरि पटक पटक भेट्ने नै छौँ। अबको हाम्रो यो औपचारिक कार्यक्रमलाई हामीले बिस्तारै समापन गर्छौँ र अघि नै मैले निवेदन गरेँ, आज चिल्ड्रेन डे भएको हुनाले एउटा केक पनि हामी भाइ बहिनीलाई लिन पठाएका छौँ। एकछिन सँगै केक काटेर सेलिब्रेट गर्छौँ र खाना रेडी हुन्छ हाम्रो क्यान्टिनमा, ठिक 10 बजे खाना रेडी भइसकेको ए तयार भइसकेछ खाना।
9:30 बजे नै तयार हुन्छ।
हामी त्यहाँ खाना खान्छौँ, भेज नन भेज के के हो त्यही अनुसार लिनुहोला, नन भेज खानाको पनि व्यवस्था छ। यति भन्दै यहाँहरूलाई पुनः फेरि यो राष्ट्रिय बाल दिवस 2078 को उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्दै सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै म बिदा हुँदै मेरो यो अबको भनाइराख्ने पालो चाहिँ हाम्रो यसै कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका बाल अधिकार समितिका संयोजक, अघि मैले बिर्सेछु सरी, हाम्रो नगरपालिकामा एउटा नगर स्तरीय बाल अधिकार स्थानीय समिति, स्थानीय बाल अधिकार समिति भन्ने पनि छ। त्यसको प्रमुख पनि हाम्रो आदरणीय उपप्रमुखज्यू नै हुनुहुन्छ। उहाँले बालबालिकातिरको धेरै सबै लगभग हरेक कुराको नै प्रतिनिधित्व के अरे नेतृत्व उहाँले लिइरहनु भएको छ। यहाँहरूलाई अप्ठ्यारो भयो भने म्याडमको नम्बर पनि यहाँहरूले रत्ननगर नगरपालिकाको वेबसाइटमा गएर हेर्नुभयो भने म्याडमको नम्बर पनि छ। अहिले चाहियो भने हामी म्याडमले पनि दिनुहुन्छ। यति भन्दै म्याडमलाई अब यो कार्यक्रम समापनसहित आफ्ना भनाइहरू राखिदिनु हुन अनुरोध गर्दै म पनि यहाँहरूबाट औपचारिक कार्यक्रमबाट बिदा चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
है। यसमा पनि हामीले राष्ट्रिय बाल दिवस 2078लाई हामीले सामाजिक दूरी कायम गरेर मास्क लगाएर सेनिटाइजर लगाएर भए पनि हामीले चाहिँ यो कार्यक्रम चाहिँ गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले कार्यक्रम राखेका छौँ। तपाईँहरूले पनि बुझ्नुभएको छ। त्यही भएर हामी अत्यन्त प्रतिनिधिमूलक ढङ्गले हामीले कार्यक्रम गरिरहेका छौँ। यति हुँदाहुँदै पनि तपाईँहरू सम्पूर्ण वडाबाट प्रतिनिधिको रूपमा जुन अध्यक्ष लगायत प्रतिनिधिको रूपमा आउनुभएको छ, त्यसो भएको हुनाले सबैले आजको बाल अधिकारको चाहिँ बाल दिवस चाहिँ मनाएको चाहिँ तपाईँहरूले महसुस पक्कै पनि गर्नुहुनेछ। र सबैलाई म शुभकामना पनि भन्न चाहन्छु, शुभकामना पनि दिन चाहन्छु। तपाईँहरूले यहाँ कतिपय यहाँ आएर शुभकामना दिन उठ्नुभयो, तपाईँहरूको मनमा धेरै कुराहरू छ, तपाईँहरूले लेख्न पर्यो भने धेरै कुराहरू लेख्नुहुन्छ, तर उठेर बोल्नलाई चाहिँ त्यो बानी नभएको कारणले तपाईँहरूले बोल्न नसक्नु भएको हो। हामीलाई थाहा छ त्यो कुरा, किनभनेदेखि भित्र धेरै कुरा छ। तपाईँहरूले बाआमासँग धेरै कुराहरू गर्न सक्नुहुन्छ, टिचरहरूसँग गर्न सक्नुहुन्छ, साथीभाइहरूसँग गर्न सक्नुहुन्छ, सबैसँग गर्न सक्नुहुन्छ भनेदेखि यहाँ तपाईँहरूले बोल्न नसक्ने होइन, तर त्यो बानी भएको हुनाले तपाईँहरूले भन्न नसक्नु भएको हो। तपाईँहरूले आफ्नो हरेक माध्यमबाट तपाईँहरूले भन्न सक्नुहुनेछ भन्ने पनि मैले कुरा राख्न चाहेँ। र विशेष गरेर अघि नै हाम्रो दिपा म्याडमले सबै तपाईँहरूलाई देखाइसक्नु भएको छ। यहाँ तपाईँहरू आउने मान्छेले धेरैचोटि बाल अधिकारको बारेमा, बाल मैत्रीको बारेमा, बाल श्रमको बारेमा धेरैचोटि चाहिँ तालिम लिइसक्नु भएको तपाईँहरू कतिपय धेरै हुनुहुन्छ। तर यति हुँदाहुँदै पनि कति के हुन्छ भनेदेखि अहिले अब 12वटा सूचकहरू फेरिएको कुराहरू पनि तपाईँहरूले जानकारी पाउनुभएको छ र तपाईँहरूले वेबसाइटमा गएर यी कुराहरू हेर्न चाहिँ अत्यन्त जरुरी छ। मैले जरुरी देखेको छु, किनभने हामीले अघि नै तपाईँहरूले हेर्नुभयो, सर्वप्रथम त तपाईँहरूको संरक्षण भनेको के हो, बाल अधिकार भनेको के हो, बाल विकास भनेको के हो, बाल सहभागिता भनेको के हो भन्ने कुराहरू तपाईँहरूले बुझ्न जरुरी छ। पहिला कुरो त तपाईँहरूले साना बालबच्चाहरू तपाईँहरूकै जिम्मेवारी के छ भनेदेखि हामीले चाहिँ बाल मैत्रीको उसमा चाहिँ हामीले तालिम लिँदाखेरिमा बच्चैदेखि यो पेटैदेखिबाट बालबच्चाहरू बाँच्न पाउने अधिकार, बाँच्न पाउने अधिकार, पहिला सुरुमा चाहिँ बाँच्न पाउने अधिकार के के हो त, हामीले बाँच्न पाउने अधिकारमा के के पर्छ त भन्ने कुराहरू पनि तपाईँहरूले बुझ्न जरुरी छ। र संरक्षण भन्छौँ, संरक्षण भनेको के हो त, संरक्षणमा के के पर्दो रहेछ त, संरक्षण गर्नलाई के के चाहिँ चाहिँदो रहेछ त, के के सूचकहरू हुँदो रहेछ त भन्ने कुराहरू तपाईँहरूले बुझ्न जरुरी छ। र विकास भन्छौँ, विकासमा चाहिँ हामीलाई हाम्रो विकासको लागि हामीलाई के के चाहिँदो रहेछ त, के के भयो भने हाम्रो विकास हुँदो रहेछ त भन्ने कुराहरू पनि तपाईँहरूले बुझ्न जरुरी छ। र विशेष गरेर अघि नै भनिसक्नुभयो सहभागिताको विषयमा हामीले हरेक क्षेत्रमा हरेक समितिमा हामीले सहभागी हुने जुन हाम्रो राज्यले लिएको नीति अनुसार तपाईँहरू त्यसमा सहभागी छ छैन त, यदि छैन भनेदेखि किन भएन भन्ने कुराहरू आवाज पनि तपाईँहरूले उठाउनुपर्छ। विभिन्न समितिहरू, उपभोक्ता समितिहरू, विद्यालयका समितिहरू, अन्य समितिहरूमा चाहिँ तपाईँहरू सबैलाई राख्ने चाहिँ जुन एउटा नियम छ, राज्यले लिएको नीति छ, त्यो नीतिमा चाहिँ तपाईँहरू यदि काहीँ कतै छुट्नु भएको छ भने यदि कोही तपाईँहरू नै बस्नुपर्छ भन्ने छैन, अर्को पनि बस्न सक्नुहुन्छ, तर बस्नु चाहिँ पर्यो, बालबालिका बस्नु चाहिँ पर्यो। त्यो विद्यालय समितिमा तपाईँहरूको यदि प्रतिनिधित्व भयो भने न अनि विद्यालयमा तपाईँहरूका कुराहरू चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ। त्यसो भएको हुनाले ती सबै कुराहरूमा चाहिँ हामी एकदमै चनाखो हुनुपर्छ। बच्चा त नरोइकन दुध खुवाउँदैन आमाले भनेदेखि तपाईँहरूले पनि आफ्नो अधिकारको लागि चाहिँ तपाईँहरू आफूले चनाखो भएर अब तपाईँहरू सक्नुहुन्छ, तपाईँहरू बुझ्नुहुन्छ, ती कुराहरू तपाईँहरूले चाहिँ वडाका सम्पूर्ण बालबालिकाहरूलाई पनि तपाईँहरूले चाहिँ जागरुक गराउनलाई र भन्नको लागि पनि तपाईँहरूले चाहिँ एकदमै नेतृत्वको भूमिका निर्वाह गर्नुपर्छ भन्ने मलाई लाग्छ। यदि त्यसो गर्नुभयो भने मात्रै हामीले सोचेको जस्तो बालमैत्री, हामीले सोचेको जस्तो बाल श्रम मुक्त नगरपालिका बनाउन सकिन्छ। र तपाईँहरूको महत्त्वपूर्ण भूमिका अघि नै हाम्रो दिपा म्याडमले पनि भनिसक्नु भएको छ, तपाईँहरूलाई काम लगाएको होइन, काम गर्ने मान्छे अरू आउँदै हुनुहुन्छ, फर्म भर्ने मान्छे अरू आउँदै हुनुहुन्छ, तर त्यहाँ छुट्नलाई नछुटोस् भन्नको लागि तपाईँहरूको ध्यान तपाईँहरूको वडामा आएको बेलामा, तपाईँहरूको टोलमा आएको बेलामा, तपाईँहरूको वडामा प्रत्येक टोलहरू छन्, ती प्रत्येक टोलमा तपाईँहरूको बालबालिकाहरू छन्, त्यो प्रत्येक टोलमा चाहिँ ती गणकहरू जाँदाखेरिमा चाहिँ आफ्ना कुराहरू छुट्छन् कि भनेर त्यहाँ विशेष गरेर तपाईँहरूले ध्यान दिने भनेको बालबालिकाको क्षेत्रका कुराहरू चाहिँ त्यहाँ छुट्छन् कि भनेर तपाईँहरूले विशेष ध्यान दिनुपर्छ। किनभने त्यो कुराहरू जब आयो भने न यहाँ प्रोफाइलमा बस्छ, अनि त्यसपछि यहाँ चाहिँ नगरपालिकामा चाहिँ ध्यान पुग्छ र सबै कुराहरू चाहिँ नगरभरिका चाहिँ समस्याहरू र गर्नुपर्ने कुराहरू सबै कुराहरू आउँछ, अनि मात्रै तपाईँहरूले सोचेको जस्तो हुन्छ भन्ने कुराहरू पनि मैले राख्न चाहेँ। र अर्को कुरा हामीले अब प्रत्येक वडामा बाल उद्यानहरू छ, तपाईँहरूले खेल्ने, अघि नै हाम्रो चाहिँ सामाजिक विकास प्रमुखले भन्नुभयो नि, पढाइ मात्रै, पढाइ चाहिन्छ, पढाइ त सर्वप्रथम पढाइ नै हो, तर पढाइ मात्रै होइन। किनभनेदेखि विदेशतिर मैले अब आफू जाँदाखेरिमा पनि र सुन्दाखेरिमा पनि कुन चाहिँ क्षेत्रमा चाहिँ अगाडि बढ्ने हो त, कमसेकम हामी त्यो के हुन्छ भन्नलाई भने धेरै क्षेत्र चाहिँ अँगाल्ने अनि त्यहाँबाट कुनै क्षेत्रमा पनि चाहिँ त्यसलाई चाहिँ हासिल गर्न नसक्ने, त्यो भयो भनेदेखि हामीले हाम्रो लक्ष्य पुरा हुन सक्दैन। त्यसो भएको हुनाले हामीले चाहिँ अब मलाई अब मेरो छोराछोरी डाक्टर पढाउन मन थियो, तर मेरो छोराछोरीले चाहिँ यदि पढाइ नै पढ्न सक्दैनन् र उनीहरूले चाहिँ अर्को विषय पढ्न चाहिँ सक्छन् भनेदेखि मैले डाक्टर पढाउन खोजेँ भनेदेखि त त्यो पढ्न सक्दैनन्। सिए पढाउन मन थियो, त्यो सिए पढाउनलाई त अब मेरो छोराछोरीले पढ्दैनन् भने त सक्दैन। उसले के सक्छ त, उसले गर्न के सक्छ, उसले के चाहिँ क्रियाकलापमा के चाहिँमा ऊ अगाडि बढ्न सक्छ, त्यो कुरो अभिभावकले पनि बुझ्न जरुरी छ र तपाईँहरूले स्वयं पनि अभिभावकलाई चाहिँ बुझाउन जरुरी छ। अहिले अब नगरपालिकाले प्रत्येक अब टेक्निकल कलेजहरू आइराखेको छ, होटेल सम्बन्धी पनि अब कलेजहरू छ, भेटनरी सम्बन्धी छ, इन्जिनियर कलेजहरू। अब यहीँ तपाईँहरू बसी बसिकन आफ्नै घरको आटो पिठो ढिँडो खाएर पनि अब यहाँ बागदेवीमा चाहिँ 12 नम्बर वार्डका यहाँ तपाईँहरू आउनु भएको छ। 12 नम्बरको स्कुल चाहिँ मर्ज भयो, तब हामी सबैलाई पीडा भएको थियो। अब त्यहाँ इन्जिनियर कलेज आउँदैछ, हामी सबैको खुसीका कुरा हो। तपाईँ हामी अब कहीँ जानु पर्दैन, पढ्नको लागि कहीँ जानु पर्दैन, सबै कलेजहरू कृषि भनौँ भने नेपाल मामीमा पहिल्यैदेखि छ, सबैतिर अब पढ्न मात्रै पर्यो, पढ्न पर्यो। तर पढ्नको लागि हामी कहाँ जानुपर्छ भनेर भन्नु पर्दैन। त्यसो भएको हुनाले तपाईँहरूले भोलिको भविष्य, भोलि यो भोलि होइन आजैदेखि हामी भोलिको कर्णधार भन्छौँ, म भन्छु आजैको कर्णधार हो। आजैदेखि जगै बलियो गरेर तपाईँहरूले चाहिँ यो आफ्नो लागि, यो देशको लागि सबै मान्छेहरू चाहिँ 12 पढ्ने बित्तिकै विदेश जान्छन्, आफ्नो जुन त्यो पढाइ जति उहीँ नै लगानी गर्छन्। त्यसो भएको हुनाले हामीले चाहिँ के गर्नुपर्छ भने तपाईँहरू जतिका मान्छेहरूले चाहिँ हामीले हाम्रै देशमा पढ्नु पर्यो, हाम्रै देशमा काम लाग्ने कुरा, चाहे कृषि पढ्ने हो कि भेटनरी पढ्ने हो कि होटेल सम्बन्धी पढ्ने हो कि अन्य इन्जिनियर पढ्ने हो कि डाक्टर, अब यही हस्पिटलमा पनि अब फेरि यहीँ पनि पढ्न पाउने हामीले चाहिँ अब मेडिकल कलेज आउँदैछ। हरेक किसिमहरू चाहिँ अब यहीँ नै तपाईँहरू कहीँ पनि जानु पर्दैन, तर तपाईँहरूले पढ्नु पर्यो। यो कुराहरू चाहिँ तपाईँहरूले प्रत्येक वार्डका तपाईँहरूलाई त्यसै तपाईँहरू त तपाईँहरूलाई यो नगरको समितिमा राखेको तपाईँहरू नेता हो। तपाईँहरूले प्रत्येक वार्डको हाम्रो 16 वार्डका सम्पूर्ण बालबालिकाको जिम्मेवारी तपाईँहरूले लिनुपर्छ। त बालबालिकाको अवस्था कस्तो छ, बालबालिकाहरूले के गरिरहेछन्, बालबालिकाहरूले पढेका छैनन्, बालबालिकाहरू श्रममा छ कि छैनन्। फेरि भन्दै गर्दाखेरिमा श्रम भनेको अघि नै भनिसक्नुभयो, 14 वर्षभन्दा माथि हामीले कामै गर्नु पर्दैन भने हो त। घरका काम गर्नलाई, तरकारी टिप्नलाई, कसेर बढार्नलाई, कपडा सपडा गर्नलाई, खाना बनाउनलाई, यस्ता भनौँ न सामान्य कुराहरू गर्नको लागि गर्नु हुँदैन भनेको होइन। यहाँ त कतिपय कुराहरू नबुझेर हामी त बाल अधिकार हो, हामीले त कामै गर्नु हुँदैन भन्ने कुराहरू पनि हुन्छ, त्यो होइन। काम सबै कुरा सिक्नुपर्छ, तर बाल श्रम भनेको के हो र काम गर्न हुने काम र नहुने काम तपाईँहरूले बुझ्नुपर्छ। यति कुराहरू पनि राख्दै तपाईँहरूको आज रमाइलो गर्ने दिन, ऊ केक पनि आइसक्यो। हामीले चाहिँ आज कोभिडको कारणले गर्दाखेरिमा ठुलो कार्यक्रम गर्न नसके पनि कमसेकम तपाईँहरूलाई आजको दिन खुसीको दिन, यो बाल दिवसको दिन तपाईँहरूलाई एउटा उत्सवका साथ केक काटेर कमसेकम हामीले घरमा बर्थडे मनाउँछौँ एउटा व्यक्तिको, तर यहाँ चाहिँ सबैको आज बाल दिवसको दिन भएको हुनाले यहाँ चाहिँ हामीले एउटा केकको पनि व्यवस्था गरेका छौँ। तपाईँहरूले पक्कै पनि यसलाई खुसी मानेर आफ्नो दिवस मनाउनु हुनेछ भन्ने कुराहरू राख्दै तपाईँहरूको आउँदा दिनहरू, आउँदा भविष्यहरू उज्जवल रहून्। तपाईँहरूको समस्या मेरो 98 550 मा तपाईँहरूले खबर गर्न सक्नुहुन्छ, हामीलाई सक्नुहुन्छ, सामाजिक शाखा प्रमुखलाई खबर गर्नुहोला केही समस्या पर्यो भनेदेखि। र तपाईँहरू र हामी हातेमालो गर्दै यो नगरलाई बालमैत्री बनाउनलाई चाहिँ बालमैत्री बनाउन सफल पारौँ भन्ने कुराहरू राख्दै तपाईँहरूको फेरि पनि यो बाल दिवसको अवसरमा धेरै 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 नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई शुभकामना दिँदै अब हामी यो केक काटेर भव्यताका साथ हामी बाल दिवस मनाउँदैछौँ। यति भन्दै यो कार्यक्रम चाहिँ यहीँ समापन गर्दै अब यो केकतिर लागौँ। यो।